राधे राधे भक्तजनहरू, आज हामी मोक्षदा एकादशीको कथा श्रवण गर्न गइरहेका छौँ। ओम श्री गणेशाय नमः, ओम श्री वासुदेवाय नमः, श्री नारायणाय नमः, श्री नराय नमः, श्री नरोत्तमाय नमः, श्री देवी सरस्वत्यै नमः, श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति रहोस्। ओम हरये नमः। यहाँ चाहिँ युधिष्ठिरजी भगवानलाई भन्नुहुन्छ, हे तिनै लोकलाई सुख दिने विश्वका स्वामी, हे अनादि पुरुषोत्तम, साक्षात् प्रभुलाई म नमस्कार गर्दछु। हे देवेश भगवान, मलाई एउटा ठुलो संशय छ। लोकको कल्याणका लागि र पापको नाशका लागि तपाईलाई म यो कुरा सोधिरहेको छु। मङ्सिरको शुक्ल पक्षमा कुन नामको एकादशी पर्दछ? त्यसको व्रत बस्ने विधान कस्तो छ? त्यसमा कुन देवताको पूजा हुन्छ? हे मालिक, यस विषयमा मलाई विस्तारपूर्वक बताइबक्स्योस् र जस्ताको तस्तै कुरा बताउनुहोस् भनेर चाहिँ युधिष्ठिरजी महाराजले भगवानलाई सोध्नुहुन्छ। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, तपाईँले एकदमै असल कुरा सोध्नुभयो। यसै उसले तिम्रो यस संसारमा भलिभाँति विख्यात छ। हे राजन, एकादशीको बारेमा म आज फेरि भलिभाँति बताउँदछु। मङ्सिरको शुक्ल पक्षमा पर्ने त्यो उत्पन्ना नामक एकादशीको यही द्वादशी बीच छ भने त्यो अति उत्तम हुनाले मेरो अति प्रिय छ। हे राजन, मङ्सिरको कृष्ण पक्षमा मुर नामको असुरलाई मार्नका लागि मेरो शरीरबाट उत्पन्न भएकी र एकादशीकै नामले प्रख्यात भएकी एकादशी मेरो अति प्यारो छ। हे राजन, राजाहरूलाई अति सज्जन युधिष्ठिर अचर अचर सहितको यो तिनै लोकमा मार्ग कृष्ण पक्षको एकादशीको बारेमा मैले भनिसकेको छु। अब म मङ्सिर कृष्ण पक्षको उत्पत्तिको उत्पन्न नामले प्रसिद्ध एकादशीको बारेमा मैले बताइसकेँ। अब चाहिँ मङ्सिर शुक्ल पक्षमा पर्ने एकादशीको बारेमा म बताउँदछु। सबै प्रकारका पाप सखाप पार्ने यो श्रेष्ठ एकादशी मोक्षा नामको एकादशीले विश्वविख्यात छ। त्यसको नाम र महिमा सुन्नाले मात्रै पनि ठुलो वाजपेय यज्ञ गरेको फल प्राप्त हुँदछ। त्यसमा दामोदर देवताले राम्रा तुलसीका मञ्जरीहरूले र धूप दीपले श्रद्धा भक्तिपूर्वक पूजा गर्नुपर्दछ भगवान दामोदरको। हे राजन, यसबारे कल्याणकारी एउटा पौराणिक कथा पनि म तिमीलाई भन्दछु, ध्यान दिएर सुन। जो पिता माता सुतादि सन्तान अधोगतिमा गएका छन् अथवा नरकमा गएका छन्, छोराले गरेको यस व्रतको प्रभावले स्वर्गमा जान्छन्, यसमा कुनै पनि शङ्का छैन। हे राजन, यसै कारण यसको त्यो महिमा सुन। वैष्णव विष्णुका भक्तहरूले भरिएको एउटा अत्यन्त राम्रो चमक नामको नगरमा प्रजाहरूलाई छोराहरू झैँ पालन गर्ने वैखानस नामका चाहिँ राजर्षि रहन्थे। त्यहाँ चारै वेदमा पारङ्गत अरू ब्राह्मणहरू पनि रहन्थे। यस्ता प्रकारले शासन गर्दै रहनाले ती राजाले राति सपनामा चाहिँ हे नृप, आफ्ना बाबुलाई नरकमा गएको देखे। त्यस नरकमा त्यस्तो प्रकारले रहेका ती बाबुलाई देखेर आश्चर्यचकित भएका ती राजाले बिहानै ब्राह्मणहरूलाई बोलाएर तिनीहरूलाई ढोगेर नम्रतापूर्वक ती ब्राह्मणहरूसँग आम्ने ब्राह्मणहरूका सामुन्ने आफूले सपनामा देखेका सारा वृत्तान्त कथा सुनाए। हे राजन, हे राजनले भने, हे ब्राह्मण, मैले सपनामा चाहिँ आफ्ना बाबुहरूलाई नरकमा गिरेको देखेँ। हे छोरा, हे बाबु, नरकमा म नरकमा परेको छु, मलाई उद्धार गर, अर्थात् मलाई स्वर्ग पुर्याऊ, मलाई यो नरकबाट निकाल भनेर आफ्ना बाबाले मलाई भने। यस्तो भन्ने भएका मेरा पितालाई जब मैले आफै देखेँ तबदेखि हे ब्राह्मणहरू हो, मलाई पटक्कै चैन छैन। मेरो यो ठुलो पनि राज्य तबदेखि मलाई सही नसक्नुको दुःखदायी भएको छ। यी घोडा हात्ती रथहरू मलाई कति पनि मन परिरहेका छैनन्। हे ब्राह्मण श्रेष्ठ, धन खजना मेरा लागि कति पनि सुख चैन दिनेवाला भएनन्। न त स्त्री न छोराहरू नै मलाई मन पर्न थाले। म के गरौँ, कहाँ जाउँ? मेरो शरीर चाहिँ पीरले जलिरहेको छ। हे श्रेष्ठ ब्राह्मणहरू, दान, व्रत, तप, योग जेले मेरा पुर्खाहरूको मुक्ति हुन्छ, मुक्ति प्राप्त हुन्छ, त्यही उपाय, त्यही कुरा चाहिँ मलाई बताउनुहोस् भनेर चाहिँ राजनले ती ब्राह्मणहरूलाई भन्दछन्। किनकि त्यस्तो बलियो सुपुत्रले यस लोकमा बाँचेर के काम? जसका पिता नरकमा जाकिएका छन् त्यस्ता पुत्रको जन्म पनि बेकार छ। ब्राह्मणहरूले भने, हे राजन, यहाँबाट नजिकै नै पर्वत नाम गरेको एउटा मुनिको आश्रम छ। हे राजन, भूत भविष्यत जान्नेवाला तिनै भाटा जाउँ। अब ती ब्राह्मणहरूको यस्तो कुरा सुनेपछि राजाहरूमा श्रेष्ठ वैखानस त्यहाँ आश्रममा गए। जब शान्त चित्तका ब्राह्मणहरूले र प्रजाहरूले पनि वरिपरिबाट घेरिएका ती पर्वत मुनि रहेका थिए, ऋग्वेदीहरूले, यजुर्वेदीहरूले, सामवेदीहरूले, अथर्ववेदीहरूले, विद्वानहरू मुनिहरूले निवास गरिएका ती पर्वत मुनिको त्यो आश्रम ठुलो र फराकिलो थियो। मुनिहरूले वरिपरिबाट घेरिएका ती मुनि त्यहाँ मानव दोस्रो ब्रह्माजी जस्तै देखिनुहुन्थ्यो। तब राजा वैखानसले मुनिहरूमा श्रेष्ठ ती पर्वत मुनिलाई देखेर टाउकोले पृथ्वीमा टेकी लम्पसार परी दण्डवत प्रणाम गरे। तब ती मुनिले उनका राज्यको सातै अङ्गको बारेमा कुशल प्रश्न सोधे। राज्य सुखमा निकानन्दका साथै राज्यमा निष्कण्टकत्व अर्थात् विघ्न बाधाका बारेमा पनि सोधे। तब राजाले भने, हे ब्राह्मण श्रेष्ठ, तपाईँका कृपाले मेरा सातै राज्याङ्गहरू कुशल छन्। समस्त ऐश्वर्यहरू अनुकूल भए पनि हे ब्राह्मण देवता, एकाएक कुनै विघ्न आइपर्यो। हे ब्राह्मण, मेरो यही संशयको बारेमा तपाईँसँग सोध्न म यहाँ आएको छु, प्रभुको दर्शन गर्न आएको छु। राजाको यस्तो वचन सुनेर मुनिहरू मध्ये श्रेष्ठ ती पर्वत मुनिले ध्यानमग्न भएर आँखा चिम्लेर राजाका भूत भविष्यको बारेमा सोध्ता भए। एक मुहुर्त जति ध्यान गरेर मुनिले ती श्रेष्ठ राजालाई उत्तर दिए। मुनिले भने, हे राजन, मैले तिम्रा पिताको दुष्कर्मले पैदा भएको पाप गर्न जाने। पूर्व जन्ममा तिम्रा बाबुले सौताले गरेको डाहमा लागेर काममा पिडिएर भेट्न आएकी आफ्नी धर्मपत्नीको मैथुनको इच्छालाई फट्कारिदिए। हे नरेश्वर, मलाई रक्षा गर्नुहोस्, ऋतुदान दिनुहोस्। यस्तो आग्रहपूर्वक भन्ने स्त्रीलाई ती तिम्रा बाबुले गरेको ऋतुदान दिएनन्। त्यसै पाप कर्मले तिम्रा यी पिता सदाका लागि नरकमा जाकिएका हुन्। राजाले भने, हे मुनिश्रेष्ठ, त्यस्तो कुनै व्रत वा दान छ जसले उनको नरकबाट मोक्ष होस् अर्थात् मिलोस्? पाप मुछिएको त्यस नरकबाट जे गर्दा मुक्ति मिल्छ त्यो उपदेश सोध्ने भएको मलाई बताइदिनुहोस्। तब मुनिले भन्नुहुन्छ, हे राजन, मङ्सिर महिनाको शुक्ल पक्षमा मोक्षा नामको हरितिथि एकादशी हुन्छ। राजा र राजपरिवार सबैले नै त्यो मोक्ष एकादशीको व्रत गरेर त्यो पुण्य सबै व्रतीहरूले तिम्रा पितालाई दिउन् त त्यस पुण्यको प्रभावले तिम्रा पिताको मोक्ष अर्थात् नरकबाट मुक्ति मिल्दछ, यो अवश्य हुनेछ। तब ती मुनिको यस्तो कुरा सुनेपछि राजा आफ्नो दरबारमा आए। हे भरत सत्तम, भरत वंशमा श्रेष्ठ युधिष्ठिर, धेरै दिनको पर्खाइपछि मङ्सिरका शुक्ल पक्षको त्यो मोक्षा एकादशी आयो र अन्तपुर भनेको रनिवासमा रहने सबैले स्त्री पुत्रादि सारा परिजनले तथा राजा स्वयंले पनि विधिपूर्वक मोक्ष एकादशीको व्रत गरे र त्यो पुण्य पितृ राजालाई दिए। तब त्यो पुण्य पितृ पितालाई दिएपछि आकाशबाट पुष्पवृष्टि भयो। वैखानसका नरकवासी पिता त्यस पुण्यले स्वर्ग गए अनि उहाँ देवगणद्वारा स्तुति पनि गरियो उहाँको। आकाशबाट राजालाई उनका पिताले शुद्ध वाणीमा भने, हे पुत्र, तिम्रो सधैँ कल्याण होस्। यति भनेर ती स्वर्ग गए। हे राजन, जो पुरुष यस्ता प्रकारले मोक्षदा एकादशीको व्रत बस्दछ त्यसको सारा पाप नाश हुन्छ र मरेपछि सोरासर चाहिँ मोक्ष मिल्दछ। यो भन्दा अर्को मरेपछि मोक्ष दिने र मरेकालाई पनि नरकबाट निकालेर स्वर्ग पुर्याउने कल्याणकारी अति पवित्र अर्को कुनै एकादशी छैन। हे राजन, जसले यो एकादशीको व्रत गरे तिनका पुण्यको सङ्ख्या त म पनि जान्न सक्दिनँ, कति हो कति हो। स्वर्ग पुर्याउने र मोक्ष दिलाउने यो मोक्षदा नामको एकादशी चिन्तामणि मणिको समान छ भनेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई मोक्षदा एकादशीको बारेमा यो कथा सुनाउनु भएको कथा मैले आज हजुरहरूलाई पनि सुनाउने मौका पाएँ। आजलाई म बिदा लिन चाहन्छु। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। आजको यो कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। आजलाई म बिदा माग्दछु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। राधे राधे।